असोज 24 गते बुधबार, तदनुसार 11/10/2023 को बाबाको साकार बाणी। साकार बाणीमा छ, मिठे बच्चे, यो पढाइ धेरै सस्तो र सजिलो छ। मिठे बच्चे, यो पढाइ धेरै सस्तो र सजिलो छ। पदको आधार गरिबी वा धनमा होइन। पदको आधार गरिबी वा धनमा होइन, पढाइमा छ। त्यसैले पढाइमा पुरा ध्यान देऊ। त्यसैले पढाइमा पुरा ध्यान देऊ। बाबाले भन्नुभयो यो पढाइ एकदमै सस्तो र सजिलो छ र पढाइको यो पदको आधार भनेको कुनै धनी र गरिबमा होइन। धनीले राम्रोसँग पढ्ने, धनीले उच्च पद पाउने अनि गरिबले तल्लो स्तरको पद पाउने, पढाइ पढ्न नसक्ने भन्ने कुरा होइन। तर पदको आधार भनेको पढाइ हो। चाहे धनी चाहे गरिब, जो कोहीले पनि यो स्तरीय पढाइ पढेर विश्वको मालिक बन्न सक्छ। त्यसैले बाबाले भन्नुभयो यो पढाइमा तिमीले पुरा के देऊ भन्नुभयो, ध्यान देऊ भन्नुभयो। र प्रश्न, ज्ञानी आत्माको पहिलो लक्षण कुन चाहिँ हो? ज्ञानी आत्माको पहिलो लक्षण कुन चाहिँ हो? प्रकाश भाइ,
ज्ञानी आत्माले ज्ञान हासिल गर्ने।
ज्ञानी आत्माको पहिलो लक्षण ज्ञान हासिल गर्नु।
बल्ल ज्ञानी हुने। ज्ञान भएपछि मात्रै ज्ञानी हुने।
भाइजी, पहिलो लक्षण, ज्ञानी आत्माको पहिलो लक्षण श्रीमतमा चल्ने, ज्ञानलाई हासिल गर्ने। उहाँहरू
सबैलाई ज्ञान दिने, हर्षित मुक्त भएर बाबाको परिचय दिनु।
खुसीमा रहेर सबैलाई बाबाको सन्देश दिनु यो ज्ञानी आत्माको लक्षण हो। अनुराधा बहिनीजी,
आफ्नो र अर्काको फराइनछ भने के एकनास भएर चल्ने।
आफ्नो र अर्काको भेदभाव छैन, समान रीतिले चल्नु यो ज्ञानी आत्माको लक्षण हो।
मिठो बन्ने।
बाबाले उत्तरमा भन्नुभयो, उसले सबैसँग अति मिठो व्यवहार गर्छ। उसले सबैसँग अति मिठो व्यवहार गर्छ। कसैसँग दोस्ती कसैसँग दुश्मनी राख्नु यो ज्ञानीको लक्षण हो।
होइन।
कसैसँग एकदमै हिरिक्कै, एकदमै अट्याचमेन्ट, एकदमै दोस्ती, कसैसँग एकदमै नफरत। बाबाले भन्छ ज्ञानी आत्माको यो लक्षण होइन। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, कसैसँग दोस्ती कसैसँग दुश्मनी राख्नु यो ज्ञानीको लक्षण होइन। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू अति मिठो बन। प्यारा बच्चाहरू अति मिठो बन, अभ्यास गर, अभ्यास गर। म आत्माले यस शरीरलाई चलाइरहेको छु। म आत्माले यस शरीरलाई चलाइरहेको छु। अब मलाई घर जानु छ। अब मलाई घर जानु छ। गीत तू प्यार का सागर है। ओम शान्ति। बच्चाहरूले कसको महिमा सुन्यो? तू प्यार का सागर है, कसको महिमा सुन्यो? निराकार बेहदका बाबाको, उहाँ ज्ञानका सागर सबैभन्दा उच्च हुनुहुन्छ। उहाँलाई नै सबैभन्दा उच्च पिता भनिन्छ। परम शिक्षक अर्थात् ज्ञानका सागर पनि भनिन्छ। अहिले तिमीले सम्झन्छौ यो महिमा हाम्रो पिताको हो। ज्ञानका सागर, यो महिमा कसको रहेछ? हाम्रो पिताको हो भन्ने कुरा हामी बच्चाहरूले सम्झिन्छौँ। जुन बाबाबाट हामी बच्चाहरूको पनि त्यही अवस्था हुनु छ। उहाँ सबैभन्दा उच्च पिता हुनुहुन्छ, कुनै साधु सन्यासी होइन। यहाँ त बेहदका पिता निराकार परमपिता परमात्मा हुनुहुन्छ। तिमी बच्चाहरूको बुद्धिमा छ। उहाँ हाम्रो बेहदका माता पिता पति आदि सबै हुनुहुन्छ। हामी बच्चाको बुद्धिमा के छ? बाबा बेहदको पिता, साथमा माता अनि पति सब कुछ हुनुहुन्छ भन्ने कुरा हामी बच्चाको बुद्धिमा छ। या अरू कोही पनि हुनुहुन्छ? बाबा भन्नुहुन्छ फेरि पनि यो नशा स्थायी रहँदैन। भन्न त माता पिता सखा बन्धु सबै हजुर हो, सर्व सम्बन्धको स्याक्रिन, सर्व सम्बन्धको नातो हजुरसँग नै छ भन्न त बच्चाले भन्छौँ, तर भन्दा भन्दै फेरि बच्चाको के हुन्छ? विस्मृति हुन्छ। यो स्थायी अवस्था रहँदैन। घरिघरि बच्चाहरूले भुल्छन्। उहाँ त सबैभन्दा उच्च र अति मिठो भन्दा मिठो बाबा हुनुहुन्छ, जसलाई सबैले आधा कल्प याद गर्छन्। लक्ष्मी नारायणलाई यति याद गर्दैनन्। भक्तहरूको भगवान एउटै निराकार हुनुहुन्छ, उहाँलाई नै सबैले याद गर्छन्। हुन त कसैले लक्ष्मी नारायणलाई, कसैले गणेश आदिलाई मान्छन्। फेरि पनि मुखबाट कुन शब्द निस्किन्छ? फेरि पनि मुखबाट हे भगवान शब्द नै निस्किन्छ। हे परमात्मा शब्द अवश्य सबैको मुखबाट निस्किन्छ। सबैको मुखबाट हे हनुमान, हे गणेश भनेर निस्किन्न नि, तर निस्किन्छ। उसले गणेशलाई माने पनि फेरि शब्द निस्किन्छ हे भगवान। आत्माले उहाँलाई याद गर्छ। जिस्मानी भक्तले जिस्मानी चिजलाई याद गरे भने पनि आत्मा यति पिताव्रता छ जसले आफ्नो पितालाई अवश्य याद गर्छ, भुल्न सक्दैन। दुखमा तुरुन्तै आवाज निस्किन्छ, हे परमात्मा। जब अप्ठ्यारो पर्छ नि, दुखी हुँदा अटोमेटिक आवाज निस्किन्छ मुखबाट। कुन आवाज? हे परमात्मा। यो अवश्य जान्दछन्। उहाँ परमात्मा निराकार हुनुहुन्छ, तर उहाँको महत्त्व जान्दैनन्। अहिले तिमीले उहाँको महत्त्वलाई जान्दछौ। उहाँ त हाम्रो सम्मुख आउनुभएको छ। उहाँ हुनुहुन्छ स्वर्गका रचयिता। हामीलाई सम्मुख पढाइरहनु भएको छ। यो एक मात्र पढाइ हो। बाबाले के भन्नुभयो? जो परमपिताले हामीलाई पढाइराख्नु भएको छ, यो पढाइ एक मात्र हो, एक मात्र पढाइ हो। जो एक बाबाले नै हामी अनेक आत्माहरूलाई पढाउनुहुन्छ। भौतिक पढाइहरू त विभिन्न प्रकारका हुन्छन्। कसैको मन पढाइमा लागेन भने छोडी पनि दिन्छन्। के भन्नुभयो? कसैको मन पढाइमा लागेन भने पढाइ पढ्न नै छोडिदिन्छन्। यहाँ यस पढाइमा पैसा आदिको कुनै कुरा छैन। छ र? पैसा भए मात्रै पढाइ पढ्ने, पैसा नभए नपढ्ने भन्ने छ र? छैन। गरिबले पनि पढ्न सक्छ। त्यो गभर्मेन्टले पनि गरिबहरूलाई फ्री पढाउँछ। यहाँ त यो छ नै मुक्तमा पढाइ, फिस कति पनि छैन। बाबालाई गरिब निवास भनिन्छ। यहाँ गरिबले नै पढ्छन्। सबै यो संसारमा गरिब नै त छन्, छैनन् र? बाबा पनि गरिब, बाबाको बच्चा पनि गरिब, अनि गरिब बच्चाहरूले नै यहाँ पढेर भविष्यमा अमिर बन्ने हो, होइन?
बाबा भन्नुहुन्छ यो छ धेरै सजिलो र सस्तो पढाइ। मानिसहरूले आफ्नो लागि इन्स्योर मानव बिमा पनि गर्छन्। यहाँ पनि तिमीले इन्स्योर गर्छौ, भन्छौ बाबा हजुरले नै स्वर्गमा 21 जन्मसम्म प्रतिफल दिनुहोला। भक्तिमा यस्तो भन्दैनन्। जो पनि सेवा अर्थ जो हामी दिन्छौँ, दान लगाउँछौँ सेवाको लागि भनेर, त्यो आफ्नो लागि नै के गरेको रहेछ, बिमा गरेको रहेछ नि त। बाबा अहिले मैले लगाएको छु यति, मैले ईश्वरी सेवाको लागि यसको मार्फत मलाई 21 जन्मको लागि विश्वको मालिक बनाउनु होला, पद दिनु होला। बच्चाको यही त सङ्कल्प हुन्छ, त्यस कारणले म यो सेवाको लागि यति लगाउँदैछु होइन। बाबाले भन्नुहुन्छ बच्चाले नभने पनि त त्यसको फल त बाबाले दिइहाल्नुहुन्छ, मिल्दैन र? मिल्छ। तर बाबाले भन्छ यस्तो भक्ति मार्गमा यस्तो भन्दैनन्, हे परमपिता परमात्मा हामीलाई 21 जन्मको लागि वर्षा दिनुहोस् भन्छन् र? भन्दैनन्। थाहै छैन 21 जन्म भनेको के हो, स्वर्ग भनेको के हो, कहाँ जान्छ, के हुन्छ, कसले राज्य गर्छ, कति वर्ष चल्छ होइन, स्वर्गमा जानलाई के गर्नुपर्छ, केही पनि ज्ञान छैन नि त यहाँ भक्ति मार्गमा। यो त बाबा भन्नुहुन्छ तिमीले अहिले जान्दछौ, हामीले डाइरेक्ट आफूलाई इन्स्योर गर्छौँ। यो त सदैव भन्छन् फल दिनेवाला ईश्वर हुनुहुन्छ, सबैलाई ईश्वरले नै दिनुहुन्छ। हुन त कोही पनि साधु सन्त अथवा रिद्धि सिद्धिवाला हुन्, सबैलाई दिनेवाला ईश्वर नै हुनुहुन्छ। आत्माले भन्नेछ दिनेवाला ईश्वर हुनुहुन्छ। आत्मालाई यो अनुभव हुन्छ, फिल हुन्छ, भित्र उसलाई थाहा हुन्छ सबै दिनेवाला, फल दिनेवाला को हुनुहुन्छ? ईश्वर हुनुहुन्छ। दान पुण्य आदि गर्छन्, फेरि पनि त्यसको फल दिनेवाला ईश्वर नै हुनुहुन्छ। यस पढाइमा कुनै खर्च छैन। बाबाले सम्झाउनु भएको छ गरिबको पनि त्यति नै इन्स्योर हुन्छ। धनवानले लाख गर्छन् भने उनीहरूलाई लाखको नै मिल्छ। गरिबले 1 रुपैयाँ गर्यो, धनवानले 5000 गर्यो भने पनि फल दुवैलाई बराबर मिल्छ। त्यसैले बाबालाई गरिब निवाज भनिएको हो कि। त्यसैले गरिब बच्चाले सानो मन गर्नु पर्दैन, उसले त्यत्रो सेवामा लगायो, मेरो त 1 रुपियाँ भन्नै पर्दैन। यत्तिकै ऊ गरिब छ बिचरा, यत्तिकै उसमा छँदै छैन। गरिबको 1 रुपियाँ पनि लाखको बराबर। बाबाले यहाँ भन्नुभयो धनीले 5000 गर्यो, गरिबले 1 रुपियाँ, तर बराबर। धनीले 1 लाख गर्यो, गरिबले 1 रुपियाँ। बाबाले के भन्नुभयो? बराबर भन्नुभयो। गरिबहरूको लागि त धेरै सजिलो छ। धनीले पढ्नै सक्दैन, धन कमाऊ धनकै नसा छ। गरिब त यत्तिकै गरिब छ बिचरा, कसैको नसा छैन, अनि उसलाई ज्ञान धनको यही नसा हुन्छ, उसले नै राम्रोसँग पढाइ पढ्न सक्छ। सारा कुरा पढाइमा आधारित छ। गरिबले राम्रोसँग पढ्यो भने उसको पद धनवानको भन्दा पनि उच्च हुन जान्छ। बुझ्नुभयो? गरिबले राम्रोसँग पढ्यो भने उसको पद धनवानको भन्दा पनि, धनी बच्चाको भन्दा पनि के हुन जान्छ? उच्च हुन जान्छ। पढाइ नै कमाइ हो, पढाइ नै कमाइ हो, आम्दानीको स्रोत हो। यो पढाइ सस्तो र सजिलो छ। केवल यस मनुष्य सृष्टिरूपी कल्पवृक्षको आदि मध्य अन्तलाई जान्नु छ, जसलाई कुनै पनि मानिस मात्रले जान्दैनन्। त्रिकालदर्शी कोही हुन सक्दैन। सबैले भनिदिन्छन् बेअन्त हुनुहुन्छ, सम्झन्छन् मनुष्य सृष्टिको बीज परमात्मा हुनुहुन्छ। यो उल्टो वृक्ष हो। फेरि पनि भनिदिन्छन् हामीले यथार्थ रीतिले जान्दैनौँ। वास्तवमा यथार्थ त बाबाले नै बताउनुहुन्छ। जो नलेजफुल हुनुहुन्छ, सारा कुरा तिमी बच्चाहरूको पढाइमा आधारित छ। सारा बाबा नलेजफुल, हर कुराको बाबामा ज्ञान छ। त्यसैले जो यथार्थता हो त्यो स्पष्ट जो बाबाले बताउन सक्नुहुन्छ हरेक कुराको। बाँकी त बाबा भन्नुहुन्छ सारा कुरा तिमी बच्चाहरूको पढाइमा आधारित छ।
पढाइमा।
अहिले तिमीले नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। तिमी मास्टर ज्ञान सागर हौ। बाबा भन्नुहुन्छ तिमी मास्टर ज्ञान सागर हौ।
ज्ञान।
सबै समान त छैनन्, कोही ठुला नदी कोही साना नदी छन्। पढ्छन् सबैले आफ्नो पुरुषार्थ अनुसार, हैन र? बाबाले सबै बच्चालाई होलसेलमा समान पढाउनुहुन्छ र पढाइ पढ्ने बच्चाहरूको बुद्धि नम्बरवार छ। नम्बरवार पुरुषार्थ अनुसार आफ्नो क्यापेसिटी अनुसार उसले पढाइ पढ्छ र त्यसैको आधारमा पद मिल्छ। तिमी बच्चाहरूलाई थाहा छ यहाँ बेहदका बाबा हुनुहुन्छ। उहाँको बनेर उहाँको श्रीमतमा चल्नु छ। कसैको लागि भनिन्छ यो बिचारा परवश छ, मायाको वश भएर उल्टो मत चलाउँछन्। श्रीमत भगवान उवाच छ नि, जसद्वारा सर्वश्रेष्ठ देवी देवता बन्नु छ। जब पहिला निश्चय हुन्छ तब फेरि शिव बाबासँग मिल्नुपर्छ। के भन्नुभयो? जब बाबासँग निश्चय हुन्छ अनि मात्रै बाबासँग मिलन मनाउनु पर्छ। बाबाले बुझिहाल्नुहुन्छ। के बुझ्नुहुन्छ? यिनलाई यथार्थ के छैन,
ज्ञान छैन।
ज्ञान छैन, निश्चय छैन। आत्माहरूको पिता एक हुनुहुन्छ, यो त बुझ्छन्, तर उहाँ यिनमा आएर वर्षा दिइरहनु भएको छ। यो निश्चय बस्न बडो मुस्किल छ। ब्रह्माको तनमा बाबा बसेर उनको द्वारा बाबाले यो ज्ञान दिइराख्नु भएको छ भन्ने कुरा बुझ्न बडो मुस्किल छ। जब यो बुद्धिमा बस्ने छ अनि लेखेर दिन्छन्, तब बाबाको पासमा लिखत लिएर आउँछन्, सम्झिन्छन् यो त वास्तवमा ठिक छ। यत्रो समय जुन सम्झिँदै आयो त्यो गलत छ। ईश्वर सर्वव्यापी हुनुहुन्न, उहाँ त बेहदका पिता हुनुहुन्छ। अवश्य भारतवर्षलाई कल्प कल्प सङ्गममा बेहदका बाबाद्वारा वर्षा मिल्छ। सङ्गममा र यसै समयमा नै मिलेको थियो, अहिले फेरि मिलिरहेको छ। यो लेखाउनु छ। वास्तवमा बाबा सङ्गम युगमा नै आउनुहुन्छ। आएर बिकेद्वारा बाबा वास्तवमा सङ्गम युगमा कल्पको एक बार सङ्गम युगमा आउनुहुन्छ। आएर यी बिके ब्रह्मकुमार ब्रह्मकुमारीद्वारा बाबाले के गर्नुहुन्छ?
स्वर्गको स्थापना।
पढाइ पढाउनु।
पढाइ पढाउनुहुन्छ या स्वर्गको रचना रच्नुहुन्छ। जब लेखेर दिन्छन् तब त्यसमा सम्झाउन सक्नेछ। तपाईँ कसको पासमा आउनुभएको छ, के लिन आउनुभएको हो? ईश्वर रूप त निराकार छ, ईश्वरको रूप त निराकार छ। ईश्वरको रूप नजान्नको कारण ब्रह्म तत्त्व भनिदिन्छन्। बच्चाहरूलाई सम्झाइएको छ, उहाँ त बिन्दी हुनुहुन्छ। बाबा कस्तो हुनुहुन्छ?
बिन्दु।
बिन्दी हुनुहुन्छ। चम्कन्छ सितारा भिरकुटीको बीचमा, त्यो सानो चिज हो। भिरकुटीको बीचमा चम्किनेवाला स्टार त्यो सानो चिज हो। त्यसैले विचार गर्नु छ, पाठधारी को हो? यति सानो आत्मामा कति धेरै अविनाशी पाठ भरिएको छ। यी कुरामा जब कोही गहिराईमा जान्छन् भने उनलाई सम्झाउनु छ। तिम्रो आत्माले भन्छ, के भन्छ? तिम्रो आत्माले के भन्छ? केही त भन्छ होला। के भन्छ आत्माले?
मेरो पिता परमात्मा बिन्दु जस्तो
मेरो पिता परमात्मा ज्योति बिन्दु स्वरूप हुनुहुन्छ।
पिता पनि बिन्दु हुनुहुन्छ, आत्मा पनि बिन्दु।
म ज्ञानको सागर हुनुहुन्छ।
पिता पनि बिन्दु, म आत्मा पनि बिन्दु छु, यो भन्छ। अरू के भन्छ?
ज्ञानको सागर हुनुहुन्छ।
बाबा ज्ञानको सागर हुनुहुन्छ।
बाबाको पाठ कडा छ।
धेरै सानो धेरै ज्ञान।
त तिम्रो आत्माले भन्छ हामीले 84 जन्म लिएका छौँ। के भन्छ?
84।
84 जन्म लिएका छौँ। त्यो सारा पाठ यति सानो बिन्दु रूप आत्मामा गुप्त मर्ज छ, जुन फेरि प्रकट मान इमर्ज हुन्छ। यो कुराले मनुष्यहरूले अचम्म मान्नेछन्। के भन्नुभयो बाबाले? आत्मा यति सानो बिन्दु छ, मैले नै 84 जन्मको पाठ बजाउँछु हैन, यति सानो आत्मामा सारा 84 जन्मको पाठ नुदिएको छ, तर त्यो बिन्दु छ हैन, त्यो बिन्दु आत्मा गुप्त छ, मर्ज छ, फेरि त्यो प्रकट इमर्ज हुन्छ भन्ने कुरा जब हामीले अरूलाई दिन्छौँ नि, ज्ञान सुनाउँछौँ, यो कुराहरू बताउँछौँ भने त नयाँ मनुष्य आत्माहरूले सुन्दा उनीहरूलाई कस्तो लाग्छ? दङ्ग पर्छन्, अचम्म लाग्छ, उनीहरूलाई अचम्म मान्छन्। यो कुरा त कसैले बुझ्दैनन्। हाम्रा 84 जन्म दोहोरिन्छन्, यो बनी बनाऊ ड्रामा हो। आत्मामा कसरी पाठ भरिएको छ सुनेर मानिसहरूले आश्चर्य मान्नेछन्। जे जे अहिले भइरहेको छ 5000 वर्षपछि फेरि रिपिट हुन्छ भन्ने जुन कुरा सुन्दा मनुष्य आत्मालाई अचम्म लाग्छ, यस्तो पनि हुन्छ र भनेर हैन। त बाबा भन्नुहुन्छ वास्तवमा म आत्माले भन्छु, हामी आत्माले एक शरीर छोडेर अर्को लिन्छौँ। हाम्रो यो पाठ भरिएको छ जुन ड्रामा अनुसार रिपिट हुन्छ। यो कुरा कमजोर बुद्धिवालाले कहिल्यै धारण गर्न सक्दैनन्। त्यसको निश्चय छैन भने कमजोर बुद्धिवाला बच्चाले यो कुरालाई धारण गर्न सक्दैनन्। कुन कुरालाई? यति सानो आत्मामा 84 जन्मको पाठ नुदिएको छ, जे जे अहिले भइरहेको छ फेरि 5000 वर्षपछि त्यही सेम रिपिट हुन्छ भन्ने कुरा कमजोर बच्चाहरूको बुद्धि, जो कमजोर बच्चाको बुद्धि छ नि, कमजोर बुद्धि छ, उसले यो कुरा सम्झिन सक्दैन, धारण गर्न सक्दैन। यो स्मरण गर्नुपर्छ, मैले 84 जन्म लिएर पाठ खेल्छु, शरीर धारण गर्छु। जब यो स्मरण भइरहन्छ तब भनिन्छ ऊ पुरा त्रिकालदर्शी छ र अरूलाई पनि त्रिकालदर्शी बनाउने पुरुषार्थ गरिरहेको छ। सम्झाउने पनि बच्चाहरूमा हिम्मत चाहिन्छ। अन्धाहरूको लट्ठी बनेर निन्द्राबाट बिउजाउनु छ। के भन्नुभयो बाबाले? अन्धाहरूको लट्ठी बनेर जो सुतिरहेका छन् घोर निन्द्रामा, कुम्भकर्णको निन्द्रामा, उनीहरूलाई के गर्नु छ? बिउजाउनु छ, उठाउनु छ, जगाउनु छ। जाग सजनीहरू जाग, अब नयाँ दुनियाँ स्थापना हुँदैछ। के भनेर बिउजाउनु पर्ने रहेछ? साजनका सजनीहरू अब उठ, जाग, किनकि अब तिम्रो लागि नयाँ दुनियाँ आयो कि आयो, स्थापना हुँदैछ। पुरानो दुनियाँको विनाश भइरहेको छ। तिमीले त्रिमूर्ति ब्रह्मा विष्णु शङ्करको नाम सुनेका छैनौ? उठ बिउज, अब सुत्ने होइन। तिमीले के ब्रह्मा विष्णु शङ्करको नाम सुनेका छैनौ? ब्रह्मको द्वारा स्थापना, किनकि नयाँ दुनियाँको स्थापना हुँदैछ। विष्णुको द्वारा पालना र शङ्करको द्वारा विनाश। नाम सुनेका छैनौ? सुनेका छौ भने उठ, होइन? यसरी उठाउनु पर्यो, जगाउनु पर्यो, सम्झाउनु पर्यो। ब्रह्मा विष्णु शङ्करको नाम सुनेका छैन? ब्रह्माद्वारा स्थापना हुन्छ। यी सबै ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू हुन् नि। एक्लै ब्रह्माले त सृष्टि गर्दैनन्। प्रजापिताको साथमा अवश्य ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू हुन्छन्। यिनीहरूको पिता पनि अवश्य हुनुहुन्छ, जो यिनीहरूलाई सिकाउने वाला हुनुहुन्छ। यिनलाई माना ब्रह्मालाई त ज्ञानको सागर भनिँदैन। किन
ज्ञानको सागर।
ब्रह्मालाई ज्ञानको सागर भनिँदैन?
बाबाको बच्चा हो नि।
बाबाको बच्चा हो।
कि ब्रह्मामा ज्ञान छैन?
ज्ञान बाबाबाट लिएर
बाबाबाट लिनुभयो, दिनुभयो बाबाले, शिव बाबाले दिनुभयो, पछि उहाँले ज्ञान प्राप्त गर्नुभयो।
ज्ञान सागर हुनुभयो।
त अलरेडी बनी बनाऊ ज्ञानको सागरै त होइन नि, पछि ज्ञान आर्जन गरेर मास्टर ज्ञान सागर बन्नुभयो। तर ज्ञानको सागर सदा अटल अखण्ड अविनाशी शिव बाबामा छ नि ज्ञान त, होइन? त्यसैले ब्रह्मलाई पनि ज्ञानको सागर भनिँदैन भन्नुभयो बाबाले। ब्रह्माको हातमा शास्त्र देखाइन्छ, तर परमपिता परमात्मा यिनमा आएर यिनैद्वारा सबै वेद शास्त्रहरूको सार बताउनुहुन्छ। ब्रह्माले शास्त्रहरूको सार सुनाउनुहुन्न। उहाँले कहाँबाट सिक्ने? उनको कुनै पिता वा गुरु त होलान् नि। प्रजापिता त अवश्य मनुष्य हुनुपर्छ र यहाँ नै हुनुहुन्छ। उनी ठहरिए प्रजालाई रच्नेवाला। उनलाई क्रिएटर ज्ञान सागर नलेजफुल भन्न सकिँदैन। ज्ञान सागर परमपिता परमात्मा नै हुनुहुन्छ। उहाँ आएर प्रजापिता ब्रह्माद्वारा पढाउनुहुन्छ। यसलाई ज्ञानको कलश भनिन्छ। यो सारा निर्भर छ धारणामा। इन्स्योर गर नगर यो तिमी माथि छ। बिमा गर चाहे नगर यो कसको माथि छ? जम्मा गर या नगर। बाबा त अथाह ज्ञानको सागर दिइराख्नु भएको छ। अब कति पर्सेन्ट लिएर त्यसलाई जम्मा गर्ने हो? लिएर खतम गर्दै चुहाउँदै जाने हो या त्यसलाई स्टकमा जम्मा गर्ने हो? कसको माथि छ? लिने अनि त्यसलाई तुरन्तै खर्च गर्ने हो या त्यसलाई जम्मा गर्ने हो? कसको हातमा छ? स्वयंको हातमा छ। बाबाले भन्नुभयो यो तिमी माथि छ। बाबाले त राम्रोसँग इन्स्योर गराउनुहुन्छ। इन्स्योरेन्स म्याग्नेट हुनुहुन्छ को? बाबा। भक्ति मार्गमा पनि र ज्ञान मार्गमा पनि, दुवैमा बाबालाई सबै आत्माहरूले भक्ति मार्गमा याद गर्छन्। बाबा आएर हामीलाई दुःखबाट छुटाउनुहोस्। बाबाले वर्षा दिनुहुन्छ, या त शान्तिधाम या त सुखधाम पठाइदिनुहुन्छ। जसलाई शान्तिको वर्षा मिल्नु छ, कल्प कल्प त्यही शान्तिको वर्षा लिन्छन्। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ सुखको वर्षा पाउनको लागि। यसमा पढ्नु छ र फेरि पढाउनु छ। जसरी बाबा सबैभन्दा मिठो हुनुहुन्छ, त्यसै गरी उहाँको रचना पनि सबैभन्दा मिठो छ। स्वर्ग कति मिठो छ। स्वर्ग नाम त सबैले मुखबाट लिइरहन्छन्। कोही पनि मर्यो भने भन्छन् स्वर्गवासी भयो। त्यसो भए अवश्य नर्कमा थियो। मरेपछि स्वर्ग गयो भने जीवित छँदा त कहाँ रहेछ? नर्कमा। अहिले स्वर्गमा गयो, पहिला नर्कमा रहेछ, त्यसैले अहिले स्वर्गमा गयो। गएन भने पनि भन्छन् तिमीले लेख्नुपर्छ अवश्य हेलमा नर्क थियो होइन? यो हेल हो। फेरि उनलाई यहाँ बोलाउने खुवाउने किन कोसिस गर्छन्? अब नर्कबाट स्वर्गमा गएपछि फेरि पितृ खिलाइन्छ नि। अहिले यो महिना चलिराखेको छ, पितृको महिना चलिराखेको छ, पितृ खिलाइराखेका छौँ होइन? उनी त यो नर्कबाट स्वर्ग किन मरेपछि स्वर्ग गयो भनेपछि त पहिला त तिनी नर्कमा थिए। अब नर्कबाट स्वर्ग गएपछि फेरि नर्कको खाना खुवाउन फेरि स्वर्गको भएमा स्वर्गमा भएको पितृलाई पितालाई किन बोलाउने त यहाँ? नर्कको भन्दा त यो अन्त स्वर्गकै हुन्छ नि खाना, होइन र? यसले सिद्ध गर्छ कि त्यो पिता स्वर्गमा जानुभएकै छैन, यहीँ कतै हुनुहुन्छ, त्यसैले यहीँ बोलाइन्छ होइन? त बाबा भन्नुहुन्छ खुवाउने किन कोसिस गर्छन्? पितृ बोलाउँछन् नि होइन? आत्मालाई बोलाउनु यो हो पितृलाई बोलाउनु। तिमीले फेरि सबै पितृहरूको पितालाई बोलाउँछौ। सबै आत्माहरूको पिता बसेर सबै पितृहरूको पिता को हुनुहुन्छ? बाबा। उहाँलाई बोलाउँछौ। किन?
किनकि सबै पितृहरूको कल्याण गर्ने उनै पिता हुनुहुन्छ। उहाँ नआउँदासम्म जो कोहीको पनि कल्याण हुन सक्दैन। त्यसैले सबै आत्माको प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सबै पिताहरूको कल्याण गर्नको लागि महापितालाई यहाँ बोलाइन्छ, हैन त? बाबाले भन्नुभयो आत्माहरूको पिता बसेर तिमीलाई पढाउनुहुन्छ। तिमी शिव शक्तिहरू कति गुप्त सेना हो। श्री पढाइ पढाउने पिता, पढ्ने विद्यार्थी 21 जन्मको लागि यो कति मौजको यो मजाको यो जीवन, हैन? त्यो पनि पुरुषार्थ 21 जन्मको लागि। गुप्त कसैले चिनेकै छैन। बाबा गुप्त अनि बच्चा के छन्? गुप्त। र बच्चाको कमाई पुरुषार्थ पनि के छ? गुप्त छ। बाबा भन्नुहुन्छ तिमी शिव शक्ति कति गुप्त सेना हौ। शिव त निराकार हुनुहुन्छ, तिमी शक्तिहरू हौ, उहाँका बच्चाहरू। शक्ति आत्मामा आउँछ। मानिसहरूले जिस्मानी शक्ति देखाउँछन्, तिमीले रुहानी शक्ति देखाउँछ। उनीहरूले शारीरिक जिस्मानी शक्ति देखाउँछ र हामी बच्चाहरूले रुहानी आत्माको आत्मिक पावर शक्ति देखाउँछ।
रूहानी
अन्तर छ। तिम्रो हो योग बल। योग राख्नाले तिम्रो आत्मा योग बल, उनीहरूको हो बाहुबल, हाम्रो हो योग बल। बाबासँग योग सम्बन्ध राख्नाले आत्मामा के आउँछ? बल, त्यो शक्ति आउँछ। आत्मा पवित्र बन्छ, तिम्रो आत्मा पवित्र हुन्छ, आत्मामा शक्ति आउँछ। तिमीहरूमा मम्माको ज्ञान तरवार सबैभन्दा धारिलो छ। हामी बच्चाहरूको भन्दा पनि मम्माको ज्ञान तलवार धेरै के छ? धारिलो छ। यो कुनै स्थूल कटारी वा तलवारको कुरा होइन, ज्ञान तलवारको कुरा हो। ज्ञानलाई तलवार भनिन्छ, योगलाई बाबाको यादलाई धार भनिन्छ। सबै बच्चाहरूको भन्दा धारिलो उहाँको तलवार थियो। ज्ञान र योगमा त्यतिकै उहाँ उच्च हुनुहुन्थ्यो, हैन? आत्मालाई समझ छ, ममा ज्ञान शङ्ख ध्वनि गर्ने राम्रो ताकत छ। स्वयंलाई थाहा हुन्छ, फिल हुन्छ, ममा कति शक्ति छ, ममा कति ज्ञान छ, कति समझ छ। अरूलाई ज्ञान सुनाउनको लागि ममा कति ज्ञान छ, कति मैले शङ्ख ध्वनि गर्न सक्छु भन्ने कुराको स्वयंमा महसुस हुँदैन र? हुन्छ नि, हरेकलाई थाहा हुन्छ। हामीले शङ्ख ध्वनि गर्न सक्छौँ। कसैले भन्छन् मैले शङ्ख ध्वनि गर्न सक्दिनँ। बाबा भन्नुहुन्छ कैयौँ वर्षौँबाट ज्ञानमा चलेका बच्चाहरू मुखै खुल्दैन। बाबा ज्ञान सुनाउन भन्छु, ज्ञान सुनाउनै आउँदैन। कति बच्चाहरूले यस्तो भन्छन्। त्यो भन्नेवाला बच्चालाई बाबाले भन्नुहुन्छ, के भन्नुहुन्छ? दसौँ वर्ष बिसौँ वर्ष भयो ज्ञान मार्गमा चलेको, बाबाबाट ज्ञान आर्जन गरेको, तर एउटा पनि शब्द बोल्नै सक्दैन, अरूलाई ज्ञान दिनै सक्दैन, ज्ञान धन बाँड्नै सक्दैन, मुख खुल्दै खुल्दैन। अनि ती बच्चाहरू फेरि हैरान भएर भन्छन्, बाबा के भन्छ, मेरो मुख खुलेन भनेर भन्ने बच्चालाई बाबाले फेरि के भन्नुहुन्छ?
भित्र सकारात्मक भएर सोचे पनि हुन्छ।
सकारात्मक भएर सोचे पनि पुग्छ, मुख बोल्न आएन भने मनमनमा बोले पनि पुग्छ, राम्रो सकारात्मक हो। मुख नबोल्नलाई बाबाले मनसा सेवा गर भन्नुभएको छ नि। जसलाई बोल्न आउँछ बाणीको सेवा गर, जसलाई बोल्न आउँदैन मनसा सेवा गर। मनले त भले मुखले बोल्न सकेन तर मन त बोल्छ नि, बोल्दैन र?
मुखबाट बोलेको भन्दा मनको
मनको बोली झन् छिटो फास्ट भाइब्रेसन जान्छ वेमा, झन् ठुलो सेवा हो, हैन? त्यसैले बाबा भन्नुहुन्छ मैले शङ्ख ध्वनि गर्न सक्दिनँ। बाबा भन्नुहुन्छ ज्ञानको शङ्ख ध्वनि गर्नेवाला मलाई अति प्रिय छ। के भन्नुभयो?
ज्ञानको संशोधन
ज्ञानको शङ्ख ध्वनि गर्नेवाला बच्चा मेरो अति प्रिय छ। मेरो परिचय पनि ज्ञानद्वारा नै दिन्छौ नि, होइन र? मुखै नबोलिकन बाबाको परिचय कसरी दिन? बेहदका बाबालाई याद गर्नुहोस्, यो पनि ज्ञान दियो होइन?
यो पनि ज्ञान दिनु।
बाबालाई याद गर्नु छ, यसमा मुखले केही बोल्नु छैन। बाबालाई त याद मनले गर्ने हो, अनि बाबाको परिचय मुखले दिने हो। बाबालाई चिनाएर अनि बाबालाई याद गर्न सिकाउने पनि वाणीले त हो नि। मनमनले भनेर त कहाँ त्यो मनको भावनालाई क्याच गर्न सक्ने उसमा शक्ति छ र? छैन नि ताकत, हैन? त्यसले मुखले भन्नुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। मनमा नै सम्झिनु छ, चिनेर जानिसकेपछि बाबालाई अनि मनमनले फेरि के गर्ने हो? याद गर्ने हो। बाबाले हामीलाई नलेज दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ तिमी फर्केर जानु छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। के भन्नुभयो बाबा? तिमीले मलाई याद गर्यौ भने तिम्रो 63 जन्मको जो विकर्म छ त्यो सबै विनाश हुन्छ। भगवान उवाच, यो भगवानको महावाक्य हो। मन मना भव, अवश्य उहाँ निराकार हुनुहुन्छ नि। साकारले कसरी भन्न सक्छन् मलाई याद गर? निराकारले नै भन्नुहुन्छ, हे आत्माहरू मलाई याद गर, म तिम्रो पिता हुँ। मलाई याद गर्यौ भने अन्तमति सोगति हुन्छ। कृष्णले त यस्तो भन्न सक्दैनन्, उनी त मनुष्य हुन् नि। तिमी आत्माहरूले यस शरीरद्वारा भन्छौ, जीवको आत्माले आफ्नो पितालाई याद गर। बाबा पनि आत्माहरूलाई भन्नुहुन्छ, मनमना भव, तिमी आत्माहरूलाई मेरो पासमा नै आउनुपर्छ। के भन्नुहुन्छ बाबा? वसुन्धरा मुवा, बाबाले के भन्नुभयो भर्खरै? तिमी आत्माहरूलाई मेरो पासमा नै आउनुपर्छ। किन आउनुपर्छ बाबाको पासमा? किन बाबाकै पासमा जानुपर्ने आवश्यकता किन?
भरे केही
बाबाको पासमा नगइकन केही पनि हुँदैन, कल्याणै हुँदैन।
भरे केही
बाबा भन्नुहुन्छ तिमी आत्माहरूलाई मेरो पासमा नै आउनु नै पर्छ, देही अभिमानी हुनु छ, राम्रोसँग प्र्याक्टिस गर्नु छ। म आत्मा यस शरीरलाई चलाउनेवाला हुँ, अब मलाई फर्केर बाबाको पासमा जानु छ। बाबा भन्नुहुन्छ हिँड्दा डुल्दा उड्दा बस्दा मलाई याद गर। के भन्नुहुन्छ? हिँड्दा डुल्दा उड्दा बस्दा मलाई याद गर। जति बेला पनि बाबालाई नै याद गर्नु पर्ने, जे गर्दा पनि। किन बाबा यस्तो भनिरहनुहुन्छ?
बाबासँग प्रेम बढ्छ,
24 घन्टामा 1-2 घन्टा याद गरे हुँदैन र? हिँड्दा डुल्दा बस्दा खाँदा सुत्दा जति बेला पनि मलाई याद गर भन्नुहुन्छ।
जति धेरै याद गर्यो
अन्तिममा पनि बाबाको याद आउँछ भनेर
किनकि धेरै प्र्याक्टिस चाहियो। बाबा नै हो सबैको कल्याण गर्ने। बिना बाबाको याद आत्मा पवित्र बन्दैन। बिना बाबाको याद आत्मामा भएको 63 जन्मको जो मैला जगडिएको छ नि त्यो मेटिन्न के, स्वच्छ पवित्र हुँदैन।
निरन्तर यादले प्रेम बढ्छ। प्रेम बढ्यो भने अटोमेटिक हुन्छ।
निरन्तर बाबाको यादमा रह्यो भने प्रेम बढ्छ। सम्झिराख्यो, याद गरिराख्यो भने बाबासँग प्रेम बढ्छ।
प्रेम बढ्यो भने केही पनि गर्न पर्दैन, अटोमेटिक हुन्छ।
अच्छा, प्रेम बढ्यो भने हरेक कार्यहरू सजिलो, असम्भव पनि सम्भव हुन्छ। प्रेममा न्यौछावर हुन्छ नि। प्रेममा कुनै पनि कार्य गर्नको लागि गाह्रो हुँदैन, सहज हुन्छ। त्यसैले त बाबा भन्नुहुन्छ हिँड्दा डुल्दा उठ्दा बस्दा मलाई याद गर। जसले अशान्ति फैलाउँछ उसले आफ्नो पद भ्रष्ट गर्छ। के भन्नुभयो बाबाले?
अशान्ति फैलाउनु
जो बाबाको बच्चा बनेर पनि जसले सधैँ लडाइँ झगडा गरिरहन्छ, उल्टा सुल्टा बोलिरहन्छ, एक दुस्रालाई तङ्ग गरिरहन्छ, अशान्ति माहौल बनाइरहन्छ, कहीँ न कहीँ बच्चा घोपेको घोपै घोचिरहने के, केही न केही शब्द कमेन्ट र कम्प्लेन दिइरहने, केही भएन भने थोरै पनि नुन सब्जीमा नुन छ भनेर पनि खोट लगाइहाल्ने, केही न केही भनिहाल्ने के, कसैको यस्तो आदत हुन्छ, नभनिकन नबोलिकन उसलाई आनन्द आउँदैन कि। जसले यस्तो गरिरहन्छ भने नि एक दिन त त्यो चुकाउनै पर्छ। त बाबाले भन्नुहुन्छ उसको पद के भन्छ भन्नुभयो?
भ्रष्ट हुन्छ, किनकि ऊ शान्त रहनै सक्दैन, हैन? बाबा भन्नुहुन्छ यसमा त अति मिठो बन्नु छ। गीत पनि छ होइन, कितना मीठा कितना प्यारा शिव भोला भगवान, तिमी पनि उहाँको बच्चा भोला हो। फर्स्ट क्लास मार्ग बताउँछौ, बाबालाई याद गर्यौ भने स्वर्गको मालिक बन्छौ। के भन्नुभयो? त्यसैले जति सक्दो बाबालाई नै के गर्नु पर्दो रहेछ? याद गर्नु पर्दो रहेछ। स्वर्गको मालिक बन्छौ। अरू कसैले यस्तो सौदा व्यापार गर्न सक्दैन। त्यसैले बाबालाई धेरै याद गर्नुपर्छ। जसबाट यति सुख मिल्छ उहाँलाई नै याद गर्छन्। पतित पावन आउनुहोस्, आत्माहरू पतित बनेका छन्, तिनीहरूको साथमा शरीर पनि पतित बनेको छ। आत्मा र शरीर दुवै पतित बनेका छन्। उनीहरूले त भनिदिन्छन् आत्मा निर्लेप छ, पतित बन्न सक्दैन, तर होइन, एक परमपिता परमात्मामा मात्र कहिल्यै खाद पर्दैन, बाँकी त सबैमा खाद पर्नु नै छ। हरेकलाई सतो रजो तमोमा आउनु नै छ। यी सबै पोइन्टहरू धारण गरेर धेरै मिठो बन्नु छ। यस्तो होइन कसैसँग दुश्मनी, कसैसँग दोस्ती, देहाभिमानमा आएर यही नै बसेर कसैसँग सेवा लिनु एकदमै गलत हो। के भन्नुभयो बाबाले? कसैसँग दुश्मनी, कसैसँग दोस्ती, अनि बाबाको घरमा बस्ने, बाबाको पालना लिने, बाबाकै घर सब कुछ बाबाबाट लिने, अनि देहाभिमानमा आएर यहीँबाटै सेवा लिने, आफूले केही नदिने, बाबा घरमा बस्ने खाने सबै बाबाको पालना लिने, तर आफूले केही पनि नगर्ने। यहीँबाट सबै बाबा यहाँ लिइराखे, बाबाबाट मात्रै लिइरहन्छ भने त यो त एकदमै के हो भन्नुभयो बाबाले, यो गलत हो। किनकि यहाँ कसैले दान दिएको छ, दानको मुठी खाएका छौँ भने खाएको खाए गर्ने, दिन नजान्ने, खाने लिइराख्यो भने त के भयो? यो त एकदमै गलत हो भन्नुभयो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि भन्नुहुन्छ आज बाबाले विशेष अन्डरलाइन गर्नको लागि के भन्नुभयो? धारण गर्नुपर्ने कुरा आज बाबाले के भन्नुभयो?
सबैलाई समान व्यवहार गर्नु,
समान व्यवहार गर्ने,
समान व्यवहार गर्नु, चाहे धनी होस् चाहे गरिब होस्,
चाहे धनी होस् चाहे गरिब होस्, सबै बच्चाको लागि समान।
अन्डाहरूको लट्ठी बनेर घोर निद्राबाट बिउजाउनु छ।
घोर निन्द्राबाट बिउजाउनु छ, अन्धाहरूको लट्ठी बनेर सुतेको आत्माहरूलाई जगाउनु छ।
यो पढाइ धेरै सजिलो र
हजुर,
यो पढाइ धेरै सजिलो।
सजिलो पनि छ यो पढाइ र सस्तो पनि छ। त्यही सजिलो र सस्तो भएर नै होला नि बच्चाहरूले ध्यान नदिने। महँगो हुन्थ्यो, गाह्रो हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो भने त ध्यान दिन्थ्यो होला। त्यसैले कहिले मन लागे पढे भयो, कहिले नपढे भयो, कहिले उठे भयो, कहिले सुते भयो, कहिले आउन मन लागे आए भयो, कहिले नआए भयो, होइन? कहिले बिहान पढे भयो, कहिले दिउँसो, कहिले साँझ सुत्ने बेलामा, जति बेला पढे पनि त भयो नि। सजिलो पनि छ, सस्तो पनि छ, अप्ठ्यारो छैन। त्यसैले बच्चाहरूमा लापरवाही हुन्छ। तर बाबाले भन्नुभयो सस्तो छ, सजिलो छ भन्दैमा लापरवाही गर्नु हुँदैन। लापरवाही गर्नु माने हानि पुग्छ कसलाई, घाटा लाग्छ कसलाई? स्वयंलाई घाटा लाग्छ नि। जसले ध्यान दिन्छ उसकैलाई फाइदा हुन्छ, जो लुज हुन्छ ध्यान दिँदैन उसैलाई त घाटा हुने हो, अरूलाई त हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ पढाइमा पुरा विशेष के देऊ भन्नुभयो, ध्यान देऊ, अटेन्सन देऊ भन्नुभयो। बाबाले पहिला पोइन्ट भन्नुभयो धारणाको लागि, ज्ञानको स्मरण गरेर त्रिकालदर्शी बन्नु र बनाउनु छ।
ज्ञानको स्मरण गरेर त्रिकालदर्शी बन्नु र बनाउनु छ। अन्धाको लट्ठी बनेर उनीहरूलाई अज्ञान निन्द्राबाट जगाउनु छ। अन्धाको लट्ठी बनेर उनीहरूलाई अज्ञान निन्द्राबाट जगाउनु छ। दोस्रो पोइन्ट, 21 जन्मको लागि आफ्नो सबै थोक इन्स्योर गर्नु छ। 21 जन्मको लागि आफ्नो सबै थोक इन्स्योर गर्नु छ। साथसाथै ज्ञानको शङ्ख ध्वनि गर्नु छ। साथसाथै ज्ञानको शङ्ख ध्वनि गर्नु छ। वरदान, आफ्नो जिम्मेवारीको सबै बोझ बाबालाई दिएर, आफ्नो जिम्मेवारीको सबै बोझ बाबालाई दिएर सदा निश्चिन्त रहने सफलता सम्पन्न सेवाधारी भव। सदा निश्चिन्त रहने सफलता सम्पन्न सेवाधारी भव। विस्तार, जुन बच्चाहरू जति स्वयं हल्का रहन्छन्, जुन बच्चाहरू जति स्वयं हल्का रहन्छन् उनीहरूको त्यति नै सेवामा उन्नति हुन्छ। उनीहरूको त्यति नै सेवामा उन्नति हुन्छ र स्वयं सदा अगाडि बढिरहन्छन्, र स्वयं सदा अगाडि बढिरहन्छन्, अर्थात् उन्नति गरिरहन्छन्, उन्नति गरिरहन्छन्। यसकारण सबै जिम्मेवारी बाबालाई दिएर स्वयं बन, सबै जिम्मेवारी बाबालाई दिएर स्वयं बेफिक्र बन। कुनै पनि प्रकारको मैपनको बोझ नहोस्, केवल यादको नशामा रहने गर। बाबासँग कम्बाइन्ड रह्यौ भने जहाँ बाबा हुनुहुन्छ त्यहाँ सेवा त स्वतः हुन्छ। गराउनेवालाले गराइराख्नु भएको छ, त्यसैले हल्का पनि रहनेछौ र सफलता सम्पन्न पनि बन्छौ। जुन बच्चाहरू जति स्वयं हल्का रहन्छन् उनीहरूको त्यति नै सेवामा उन्नति हुन्छ र स्वयं सदा अगाडि बढिरहन्छन्, अर्थात् उन्नति गरिरहन्छन्। यसकारण सबै जिम्मेवारी बाबालाई दिएर स्वयं बेफिक्र बन। कुनै पनि प्रकारको मैपनको बोझ नहोस्, केवल यादको नशामा रहने गर। बाबासँग कम्बाइन्ड रह्यौ भने जहाँ बाबा हुनुहुन्छ त्यहाँ सेवा त स्वतः हुन्छ, गराउनेवालाले गराइराख्नु भएको छ, त्यसैले हल्का पनि रहनेछौ र सफलता सम्पन्न पनि बन्छौ। स्लोगन, बेहद ड्रामाको हरेक दृश्यलाई निश्चित जानेर सदा निश्चिन्त रहने गर। बेहद ड्रामाको हरेक दृश्यलाई निश्चित जानेर सदा निश्चिन्त रहने गर। ड्रामाको दृश्यलाई, बेहदको ड्रामाको हरेक दृश्यलाई निश्चित जानेर सदा निश्चिन्त रहने गर। ड्रामा यो बनी बनाउँछ, ड्रामा यो कल्याणकारी छ, ड्रामा यो एक्युरेट छ, ड्रामा यो सत्य छ भन्ने कुरा जो फिक्स एकदम निश्चित छ भने, निश्चय छ भने सदा के भइन्छ? निश्चिन्त, चिन्तारहित। निश्चय नहुने बित्तिकै क्यों, क्या, कैसे, ऐसे, वैसे, फलाना ढिस्काना, बुद्धि भट्किन्छ फेरि, अनि निश्चिन्त खुसी रहन सकिन्न। साथी हो, मीठे बच्चे, यो पढाइ धेरै सस्तो र सजिलो छ। पदको आधार गरिबी वा धनमा होइन, पढाइमा छ। त्यसैले पढाइमा पुरा ध्यान देऊ।
पुरा ध्यान दिनु।
प्रश्न याद छ?
ज्ञानी आत्मा।
ज्ञानी आत्माको पहिलो लक्षण के हो? के है त ज्ञानी आत्माको पहिलो लक्षण?
सबैसित अति मिठो व्यवहार,
भगवान
दोस्ती र दुश्मनी नराख्ने।
त बाबा उत्तरमा भन्नुहुन्छ, उसले सबैसँग अति मिठो व्यवहार गर्छ। कसैसँग दोस्ती कसैसँग दुश्मनी राख्नु यो ज्ञानीको लक्षण होइन। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू अति मिठो बन, अभ्यास गर। म आत्माले यस शरीरलाई चलाइरहेको छु, अब मलाई घर जानु छ। गीत तु प्यार का सागर है। ओम शान्ति।